The birth of Jesus Christ. तर येशू ख्रीष्टको जन्म चाहिँ अरू कुनै पनि मानिसको जन्मभन्दा एकदमै अलग छ, एकदमै भिन्न छ। र त्यसको बारेमा म तपाईँहरूलाई चारवटा कुराहरू आज बताउँछु। नम्बर 1 मा चाहिँ येशू ख्रीष्ट जन्मनुभन्दा हजारौँ वर्ष अगाडि भविष्यवाणी भएको थियो। There was a prophecy of the birth of Jesus Christ thousands of years ago. धेरै वर्ष अगाडि एक दिन मानिस जातिको उद्धारको लागि एकजना व्यक्ति जन्मनुहुनेछ र उहाँले मानिसहरूलाई उद्धार गर्नुहुनेछ भनेर बताइएको थियो। म तपाईँहरूलाई एउटै मात्रै खण्ड बाइबलबाट सुनाउँछु, जो अघि हामीलाई अन्जिता बहिनीले सुनाउनु भएको थियो। यशैया 9:6बाट, आइजाया 9:6, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। यो चाहिँ 700 वर्ष अगाडि भएको भविष्यवाणी थियो। मैले तपाईँलाई हजारौँ भने, हजारौँ वर्ष अगाडि भनेको भविष्यवाणीहरू पनि छ, तर मैले सबै आज तपाईँहरूलाई बताउन सक्दिनँ। यो भविष्यवाणी चाहिँ 700 वर्ष अगाडि भइएको थियो। हाम्रो निम्ति एउटा पुत्रको जन्म हुनेछ, हाम्रो निम्ति एउटा छोरा दिएको छ, अनि उहाँ चाहिँ अनन्तकालको परमेश्वर हुनुहुन्छ भनेर बताइएको थियो। त्यसकारण येशू ख्रीष्टको जन्म चाहिँ भविष्यवाणी पुरा हुनको लागि भएको। The birth of Jesus Christ is a fulfillment of a prophecy. Number 2, येशू ख्रीष्टको जन्म चाहिँ कन्याबाट भएको थियो। The birth of Jesus Christ happened through a virgin. यो चाहिँ कुनै पनि तपाईँ र मेरो जन्म भयो जस्तो येशूको जन्म चाहिँ भएको थिएन। मानिस जातिको जन्म चाहिँ एउटा पुरुष र एउटा स्त्रीको बीचमा सम्बन्ध भए पश्चात जन्मने हुने गर्दछ। तर येशूको जन्म चाहिँ एउटा पुरुष र एउटा स्त्रीको सम्बन्ध नभइकन परमेश्वरको शक्तिबाट भएको थियो। म तपाईँहरूलाई यो पनि एउटा खण्डबाट पढेर सुनाउँछु। यस्तो लेखिएको थियो, मत्ती 1:22 र 23 छ, Matthews 1:22 and 23, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै कुरा भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। भन्नु खोजेको मतलब येशूको जन्म चाहिँ कन्याबाट भएको थियो। मतलब के भने हामी मानिस जातिको जन्म चाहिँ एउटा संसारको आमा र बाउबाट हुँदाखेरि हामी पापैमा जन्म लिएर आउँछौँ। तर येशूको जन्म चाहिँ एउटा मानिस, पुरुष र स्त्री मानिसद्वारा नभएको हुनाले उहाँ चाहिँ सिद्ध परमेश्वर भएर नै जन्म लिएर आउनुभयो। He was sinless. उहाँ पापरहित, निर्दोष, निष्कलङ्क थुमा बन्नको निम्ति, तपाईँ र मेरो पापको निम्ति बलिदान हुनको निम्ति उहाँ परमेश्वर भएर नै जन्मनुभयो। यद्यपि उहाँ मानिस हुनुहुन्थ्यो, तर उहाँ परमेश्वर हुनुहुन्थ्यो, किनकि उहाँ चाहिँ परमेश्वरको शक्तिद्वारा, पवित्र आत्माद्वारा गर्भधारण भएर कन्याको कोखबाट येशू ख्रीष्ट जन्मनुभयो। So number 2 thing that I talked was about the virgin birth of Christ. तेस्रो कुरो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तेस्रो कुरामा चाहिँ येशू ख्रीष्ट आजभन्दा करिब 2000 वर्ष अगाडि जेरुसलेममा जन्मनुभयो, इजरायलमा। आज पनि छ येशू जन्मनु भएको ठाउँ। तपाईँहरू हेर्न चाहनुहुन्छ भने आज पनि गएर हामी देख्न पाउन सक्छौँ। येशू ख्रीष्ट करिब 2000 वर्ष अगाडि जन्मनु भयो, तर बाइबलले येशू 2000 वर्ष अगाडि मात्रै जन्मनु भयो भन्दैन। येशू त उहिलेदेखि नै हुनुहुन्थ्यो, आदिकालदेखि हुनुहुन्थ्यो, अनन्तकालदेखि हुनुहुन्थ्यो। म तपाईँलाई वचन पढेर सुनाउँछु। यूहन्ना 1:1, 2, 3, Gospel of John chapter 1 verses 1 through 3. आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो।
उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। 3 पदले भन्छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। Jesus Christ is the eternal God. उहाँ त अनन्तकालको परमेश्वर हुनुहुन्छ। आदिदेखि नै उहाँ हुनुहुन्थ्यो। बनिएको सबै कुरा, संसार, पृथ्वी, संसारमा भएको यावत थोक उहाँले नै बनाउनु भएको। बनिएको कुनै पनि कुरा उहाँ बिना संसारमा हुन आएन। आज हामीले देख्ने हरेक कुरा बनाउने येशू ख्रिस्ट नै हुनुहुन्छ। र येशू 2000 वर्ष अगाडि जेरुसलेममा जन्मिनु भएको होइन। येशू त अनादिकालदेखि नै परमेश्वर हुनुहुन्छ। He is the eternal God. अनि 4 नम्बर कुरामा म भन्दैछु, येशूको जन्म किन? Why the birth of Jesus Christ? Matthew 1:21, Matthew 1:21मा यसरी लेखिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। You will give him name Jesus. किन येशू नाउँ दिनु? किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। Because he will save his people from their sins. येशू संसारमा मानिस भएर जन्मेर आउनुको कारण चाहिँ हामी मानिसहरूलाई हाम्रो पापहरूबाट बचाउनुको लागि, हाम्रो पापलाई क्षमा गर्नको निम्ति, हाम्रो पापको लागि बलिदान हुनको निम्ति र हामीलाई स्वर्ग राज्यमा प्रवेश दिलाउनको निम्ति। वास्तवमा येशूले भन्नुभयो यूहन्ना 14:6मा, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोही पनि, कोहीद्वारा पनि तिमीहरू स्वर्गमा पिता कहाँ पुग्न सक्दैनौ। येशू स्वर्गको बाटो हुनुहुन्छ। तपाईँ र मलाई स्वर्ग राज्यमा लैजानको निम्ति येशू आउनुभएको हो। र यदि तपाईँहरूले पापको क्षमा चाहनुहुन्छ भने, स्वर्ग राज्यमा प्रवेश गर्न चाहनुहुन्छ भने, आफ्नो आत्माको उद्धार र मुक्ति चाहनुहुन्छ भने प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुहोस्।